64 बारको मोगो विपश्यना ध्यान शिविर आज 3 दिन भयो र उपकारी अग्रमा पण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्म स्कन्धहरूलाई त्यो मध्येमा आज तपाईहरूलाई पनि सुन्ने मौका मिलिरहेको छ र मलाई पनि उपकार तिर्ने मौका मिलिरहेको छ। र यो एक घण्टाको समय चाहिँ मनलाई बाहिर जान नदिकन जो होसले सुन्छु भनेर सुन्नुहोस् र तपाईले जति बुझ्नुभयो भने देशनालाई धेरै नफिचारिकन अघि अघि बढाउँदै लग्दा हुन्छ। र आज के देशना गर्छु भन्दाखेरि देशना सूत्र त लामो सूत्र छ, हो त्यसलाई अब तपाईले कति बुझ्नुभयो अनि फिजार्न सती जति छ भने त्यति जो याद हुन सक्छ अनि अघि अघि बढाउन सकिन्छ। कति सकिन्छ, सूत्र सकिन्छ सकिन्न भन्ने चाहिँ यो अहिले भन्तेजीको हातमा छैन, जो योगीहरूको हातमा नै छ। योगीहरूले कति सती लाएर सुन्दै हुनुहुन्छ, यहाँबाट अब कति चाहिँ बुझ्नुभयो भन्दै अब अनुहारमा देखाउँछ नि होइन। अब मन बाहिर लगेको मन लगाउनु भएको छ भने यहाँबाट हेर्दा बुझ्नु भएन होला भन्दै फेरि फेरि डोर्याउन पर्दा देशना अघि जान सक्दैन। त्यही भएर सूत्र चाहिँ लामो छ, तपाईँ हामीलाई धेरै जरुरत छ र तपाईँलाई याद गर्नको लागि टेहा गाउँ चाहिँ भन्नु पर्यो। अब नेपालले के भन्छ, धर्मको टेहा गाउँ चाहिँ नै भनिदिउँ बुझिन्छ होइन। अब टेहा गाउँ चाहिँ जस्तै तागत भए बल्ल भयबाट मुक्ति भइन्छ अरे। किनकि देशनाको चाहिँ गाउँ चाहिँ लामो चाहिँ छ है, तर त्यसमा सबै अहिले भन्न खोजेको देशना सबै छौटेबाट त्यति एउटा गाउँ चाहिँ मात्रै याद भयो भने नि धेरै आफूलाई फाइदा हुन्छ। तागत भए मात्र भयबाट छुटकारा भइन्छ भन्ने बित्तिकै तपाईँ हामीहरू अहिले भयो भन्ने डर लाग्दोमा त छौँ कि छैनौँ? डर लाग्दो भित्र छौँ। अनि के भए मात्र छुटकारा भइन्छ अरे? तागत भए मात्र छुटकारा भइन्छ भनेपछि अब यो गाउँजेलाई नभुल्नुहोस् है। जस्तै कि भयो भने डर लाग्दो के के हो अनि अब आउँछ नि त, त्यही भएर अनि तागत त भयबाट छुटकारा हुनको लागि अब तागत के के हुन् भनेर आउँछ। त्यही भएर गाउँ चाहिँ एउटा याद मात्रै भयो भने नि धेरै फाइदा हुन्छ। बुझ्नुभयो नि? आशीमा भेलो मेटिया र रे मेरा गुरुबन्तेले पनि गाउँ चाहिँ यस्तै दिनुभएको छ र मैले चाहिँ नेपालीबाट तागत भए मात्र भयबाट छुटकारा भइन्छ। यति भए आयो नि गाउँ चाहिँ भगवानले नै देशना गर्नुभएको छ, भय छ रे। तपाईँ हामीहरूमा भय 5 प्रकारका छन्। कति प्रकारका? अनि हो ती भयबाट छुटकारा हुनको लागि 4 प्रकारका तागत चाहिन्छ रे। अनि अहिले भगवानले पहिला सुरु चाहिँ नि तागतलाई बताउनुहुन्छ, तागत चारवटा बताउनुहुन्छ। अनि हे भिक्षुहरू हो, हे यानि उपासक उपासिकाहरू हो अरे, अहिले मैले भनेका चारवटा तागतलाई तिमीले बनाऊ न अरे। बनायो भने यी 5वटा भयबाट तिमीहरू साँच्ची नै छुटकारा हुन्छ भनेपछि ती चारवटा बललाई भगवानले गराओ अरे। कतिवटा भयबाट छुटकारा हुन? 5वटा भयबाट। अब ती भय पनि भय भन्ने बित्तिकै शब्द त राम्रो होइन नि। भय भन्ने चाहिँ तपाईँ हामीले के बुझिन्छ भन्दा डर लाग्दो हो भन्ने बुझिन्छ कि बुझिन्न? डर लाग्दा कतिवटा अरे? 5वटा। हो ती डर लाग्दा भयबाट छुटकारा हुनको लागि तागत कतिवटा? भगवानले अंगुत्तर निकायमा बल सूत्र बताउनु भएको छ। हो त्यो सूत्रको आधार लिएर अब सुरु गर्छु। चत्तारी मानी भिक्खवे बलानी, भिक्खवे हे प्यारा छोरा भिक्षुहरू हो, चत्तारी मानी चार प्रकारका बलानी, बल तागत बन्ने चार प्रकारका छन् अरे। तागत कतिवटा? चारवटा अरे। कतमानी चत्तारी, ती चारवटा के के हुन् भन्दा पन्या बलम, उरिय बलम, अनवज बलम, संगाह बलम। चारवटा कतिवटा? अहिले चाहिँ भगवानले पिटकमा जसरी भन्नुभएको छ, मेरो ज्ञानले भेटे जसरी धेरै चाहिँ फिजान थाल्दिनँ है। तपाईँले पछि पछि ज्ञान लाएर सुन्नुहोस्, बल्ल भ्याइन्छ, नभए नौवटा भन्न छ। चारवटा बल्ल नि एउटो एउटोलाई यो पन्यालाई मात्रै 10वटा फिजार्नुभएको छ भगवानले। अहिले त्यो 10वटा सबै भन्छु, तपाईँहरूले अहिले यसलाई नै भन्दा धेरै फिजार्न पर्यो भने यताका उता 5वटा भयोहरू सबै आज भ्याइँदैन नि। त्यही भएर सती भन्ने होस चाहिँ नि लगाएर चाहिँ नि भगवानले पनि नागसूत्रमा देशनालाई कसरी रुचि मान्नु भन्नुभएको छ भन्दा अठिम कत्वा मनसी कत्वा अरे हड्डीभित्र गडुन्जेल मन पराउनु अरे देशनालाई। अठिम कत्वा मनसी कत्वा हड्डीभित्र गडुन्जेल ट्यागो चाइटे भन्ने दिलले सुन्नु अरे। किन त्यस्तो राख्नु भन्दाखेरि यो देशना भनेको लागि जो हिजो भन्यो नि देशनाको शक्ति दुईटा, सम्पूर्ण क्लेशबाट छुटकारा हुन सक्छ अहिले भगवानको देशना भनेपछि सम्पूर्ण दुःखबाट नै छुटकारा हुन सक्छ भनेपछि त्योभन्दा अर्को किम्मतिलो चिज छ होला हो। त्यस्तोलाई कसरी मन पराउनु भन्ने बुझ्नुभयो नि। साँच्ची हड्डीभित्र गरुन्जेल मन पराएर सुन्नु अरे। हो त्यसरी अहिले तपाईँले नि पछि पछि सुन्नुहोस् है। अहिले बल चावडा अरे, जो पन्या बलम जो एउटा ज्ञान हो अरे, ज्ञानको बल हुनु अरे। अहिले चाहिँ छोटकरीमा जान्छु अनि पछि एउटो एउटोलाई भगवानले कसरी फिजार्नु छ फेरि भन्छु। अहिले भनेको चाहिँ याद गर्दै आउनुहोस् है। पन्या बलम उरिय बलम जो उरियको बल अरे नम्बर 2 मा। अनि अनवज बलम जो कसुर नभएको बल हुनु अरे। अहिले 5वटा भयबाट छुटकारा हुनको लागि हो है चारवटा बल आफूले बनाउन पर्छ, बुझ्नुभयो नि। अनि अर्को चाहिँ नि जो अनवज बलम संगाह बलम जो अब छिम्याउटे हेरेको भने नेपालीले के भन्छ? उद्धार गरेको भन्छ नि। उद्धार गरेको, उद्धार भन्ने बुझ्नुहुन्छ? छिम्याउटे गरेको, अब उसलाई जस्तै कि अरूको दुःखलाई आफूले सहयोग गरेको भन्ने अर्थ आउँछ। हो यसरी हो त सहयोग गर्ने जो उद्धार गर्ने बल पनि हुनु। अनि बल भनेको बुझ्नुहुन्छ होइन? ताग त एउटा यहाँ ज्ञान त एउटा यहाँ उरिया होइन भन्ने अर्थ हो बल हाल्दाखेरि, बुझ्नुभयो नि। अब ज्ञान भनेको त ज्ञान भनेको भन्ने त्यति मात्रै हुन्छ नि, तर अहिले होइन बल अरे नि त, पन्या बल, ज्ञानको बल हुनु अरे। अर्को उरियको बल, अर्को कसुर नभएको बल। तपाईँ हामीहरूले कसुर गरेर दुःख पाइएको नि त, कसुर भन्ने गल्ती गरिन्छ अनि गइन्छ, दुःख पाइन्छ। हो त्यो कसुर नहुनेलाई पनि बल तागत जस्तो हुनु अरे। अनि नम्बर 4 मा उद्धार गर्ने बल हुनु। यी 5वटा बल छन् भनी अरे। इमेहिको भिक्खवे चतुहि बले समनगतो भिक्षु पञ्चभयानी समतिकन्तो होति। इमानीको भिक्खवे भिक्षुहरू हो, इमानीको अहिले भनेका यी चत्तारी मानी, अहिले भनेका यी चारवटा बलानी सम्पन्नगतो, यी चारवटा बलले परिपूर्ण छ भनी अरे जो व्यक्तिमा पञ्च भयानी समतिकन्तो होति, पञ्च भयबाट छुटकारा हुन सक्छ अरे। ग्यारेन्टी दिनुभएको छ कि दिनुभएको छैन? तपाईँ हामीहरू धेरै खुसी हुने कुरा नि त, भगवानको धर्म सुन्न पाउँदाखेरि ग्यारेन्टी पुरै दिनुभएको छ नि त। पञ्चानी भयानी समतिकन्तो होति अरे, पाँचवटा भयबाट छुटकारा हुन्छ। मैले छुटकारा गराइदिन्छु भन्नुभयो त? भन्नु भएन। अनि यत्तिकै नि हुन्छ भन्नुभयो त? चत्तारी मानी बलानी सम्पन्न गतो अरे, चार प्रकारका बलले चाहिँ पुरा हुनु अरे। नम्बर 1 मा के बल हुनु अरे? पन्या बल। हिजो नि ज्ञानकै बारेमा आएको थियो नि, दिन प्रतिदिन के बढाउनु अरे? हो त्यो ज्ञान पनि बल जस्तो तागत हुनु अरे। नम्बर 2 मा उरिय हुनु अरे, उरिय बल हुनु। नम्बर 3 मा कसुर नभएको बल हुनु। नम्बर 4 मा उद्धार गर्ने बल हुनु। यी चारवटा बल छन् भने पाँचवटा भयबाट छुटकारा हुन्छ अरे। अब ती पाँचवटा के हो भन्दै यिनलाई चाहिँ यति चाहिँ होइन है, भगवान्ले एउटा यो पन्जालाई मात्रै 10वटा फिजार्नु भएको छ, बुझ्नुभयो नि? ज्ञान चाहिँ पछि पछि आओस् है, तपाईँलाई होस दिँदैछु नि। अनि अब भगवान्ले यी चारवटा बल भयो भने पाँचवटा भयबाट छुटकारा हुन्छ भनेको चाहिँ के हो भन्दा, जो भगवान्ले जो अरे तपाईँ हामीहरूमा अरे जो यो शरीरलाई पाल्ने पनि भय हो अरे। आजीविक भयम, असिलोक भयम, परिससारज भयम, मरण भयम, दुर्गति भयम, पाँचवटा भय छन् अरे। तपाईँ हामीहरूमा कतिवटा भय? पाँचवटा भय। नम्बर एकमा आजीविक भयम, जो आफ्नो यो शरीरलाई पाल्नु पनि भय डरलाग्दो हो अरे। सजिलो छ? बुझ्न सकिन्छ सकिन्न? भगवानले गरेको देशना अरे, भगवानले एक जग्गामा मैले जानेर अरे देशना नगरेको उपमा दिएका सुन्नुभएको छ होइन? एउटा बुटोलाई, बुटोको पत्तालाई लिनुभयो भगवानले हातमा र हे भिक्षुहरू हो, अहिले यो मेरो हातमा भएको पत्ता र अरे यो जङ्गलमा भएका पत्ताहरू कुन धेरै छन् भनेर भगवानले सोध्नुभयो। अनि भिक्षुहरूले भगवान कुनै तुलना गर्ने जग्गा छैन, यो वनकै पत्ता धेरै छ भन्दा त्यो जग्गामा भगवानले भिक्षुहरू हो त्यस्तै अरे म भगवानले जानेर चाहिँ देशना नगरेको हो त्यो वनका पत्ता जति धेरै छ अरे। म भगवानले देशना गरेको हातमा भएको पत्ता जति मात्र हो अरे। भनेपछि भगवानले बुझ्न सक्नेलाई मात्रै गर्नुभएको छ। अहिले बुझ्न सकिन्छ सकिन्न? तर धर्मको गुणमा पनि पिछेमा के आउँछ? विन्युही कस्ताले बुझ्छन् अरे? विद्वान व्यक्तिले मात्र बुझ्न सक्छन् नि। फेरि त्यो पनि हाल्न पर्छ नि त पछिबाट, किनकि आजीविक भयम भनेको अब आफ्नो शरीरलाई पाल्न पनि भय हो अरे। अब काम गर्न पर्यो इत्यादि यो शरीरको लागि हो नि, सम्पूर्ण गर्न परेको निचोड। अब 4 बजे इत्यादि जान परेको कहाँ इत्यादि, अरूलाई ढाँट्न चोर्न गरेर अहिले लोकमा त्यसरी खोजी गरेर निचोटलाई त्यसलाई छौटा गर्ने हो भने यही शरीरलाई पाल्न हो कि होइन? तपाईँ हामीलाई नि यो शरीर पाल्न दुःख छ। अब जो 3 महिना तल बर्खवास भरि शिविरमा डप्पा आनन्द बिहारमा बस्नुहोस् भने भए सकिन्छ त झट्टै? होइन भन्तेजी, यो शरीरलाई पाल्न छ भने के अर्थ हो, मैले भ्याउँदिनँ भनेको नि, बुझ्नुभयो नि? निचोटमा तपाईँलाई बुझ्नको लागि भनेको भगवान्ले त्यही भएर यो शरीरलाई पाल्न पनि भय हो, डरलाग्दो हो अरे। हो त्योबाट छुटकारा हुनको लागि अहिलेका चारवटा चाहिन्छ बल। नम्बर 1 जो भय बुझ्नुभयो नि, नम्बर 1 शरीरलाई पाल्न डरलाग्दो हो अरे। जो असिलोक भयम, जो आफ्नो जो नराम्रोहरू फैलिन्छ अरे त्यो नि नराम्रो भय नै हो अरे। हो त्योबाट नि छुटकारा हुने इच्छा छ भने चारवटा बल हुनपर्छ। हो ती चारवटा बल भयो भने हो यो अहिले नराम्रो पनि फैलिन्न अरे। तपाईँ हामीलाई यो नराम्रो फैलिन मन लाग्छ त? लाग्दैन। किन चाहिँ नि अनि लाग्दैन भन्दा फैले छैन भन्दा त फैलिरहेको छ। किन फैलेको भन्ने भने चारवटा बल नभएर। चारवटा बल गराउने भने पाँचवटै भयबाट छुटकारा भइन्छ। कसको ज्ञानले अरे? सर्वयुक्त ज्ञानले देशना गर्नुभएको छ नि त। नम्बर 2 को भयो बुझ्नुभयो नि, जो नराम्रो त्यो चजराउने नराम्रो फैलिने पनि त्यो भयबाट नि छुटकारा भइन्छ चारवटा बल भए पार। अनि त्यहाँबाट फेरि भगवानले परिससारज भयम, जो परिसहरूको बिचमा गर डरले थुरथुरी कामिन्छ नि त होइन बेला बेला। आफू जो मान्छेहरूको बिचमा जानलाई नि डराउनु पनि भयो हो अरे। अब बुझ्नुहुन्छ नि यो त। अब कोही व्यक्तिहरू अब मान्छेहरू धेरै भएको बेलामा जानलाई बोल्नलाई नै डरले कस्तो भएका हुन्छ, त्यो पनि राम्रो हो त भय अरे नि त। परिस सारज भयम अरे, परिसको सारज जो परिसरमा डराउने भय हो अरे। हो त्यो भय भने तपाईँ हामीलाई रुचि लाग्दैन, छन पनि छ। तपाईँ हाम्रो यी पाँचवटा भय छन् नि त। अहिले हो त्यो भयबाट छुटकारा हुने इच्छा भएका व्यक्तिहरूले कतिवटा बल गराउनु अरे? चारवटा बल। अनि हो यो भयबाट नि छुटकारा हुन्छ चारवटा बल भए पार अरे भगवानले। अनि नम्बर 4 मा चाहिँ फेरि भगवानले अब झन् यो चिजै आयो है, यो त अलिकति बुझ्न सजिलै छ, फिजार दिन यति भयो। अब यता आउने मरण भयो अरे। नम्बर 4 मा के भयो अरे? मरण भयो। मरण भनेको राम्रो होइन, भय डर लाग्दो हो अरे। हो त्यो डर लाग्दो तपाई हामीहरूको अघि ठिक्क परेर बसिरहेको छ। त्यो जग्गामा त्यो मरण मुख हो, जो मरण भनेको मुखमा तपाई हामीहरू एक दिन जान पर्छ। यो कसले भन्नुभयो? सारीपुत्रले। जो सारीपुत्रले जो नाटक हेरिराख्दाखेरि सम्यक ज्ञानबाट उहाँले भन्नुभएको 100 वर्ष पछि यिनीहरू सबै मर्छ, मरेर सबै मरण भन्ने मृत्युको मुखमा पर्छ। यिनीहरू मात्रै होइन, हामी पनि मरणको मुखमा परिन्छ भने हो त्यो मरणको मुखमा पर्ने पनि भय तपाई हामीहरूमा छ। हो त्यो भय चाहिँ नि धेरै बुझ्न पर्छ है, बुझ्नुभयो नि? हो यो भयलाई बुझ्यो भने सम्यक ज्ञान मिल्छ। सम्यक ज्ञान भयो भने उरिय भएर आउँछ। उरिय भयो भने अहिले भनेका चावडालाई पुरा गर्छु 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 भन्ने मन हुन्छ। गर्छु भन्ने मन भयो भने बल्ल गरिन्छ नि त, मनै नभए गरिन्छ त? गरिँदैन। हो त्यो मन हुनको लागि जो उरिय चाहिन्छ, उरिय हुनको लागि अहिले भन्ने मरण भयलाई पनि तपाई हामीले ममा छ भनेर हो यो पाँचवटा चारवटा तागतलाई चाहिँ जसरी बानी बनाउँछु भनेर कोसिस गर्नुपर्छ, बुझ्नुभयो नि? अहिले अब यी चारवटा बल छ कि छैनन् भन्ने भने छैनन् नि, त्यही भएर त दुःख पाइएछ। त्यहाँतिर हेरेको होइन है। धर्म सुन्दा के फाइदा छ भन्दाखेरि छैन भने अब बनाउँछु भन्ने फाइदा छ कि छैन? छ। होस् ज्ञानले सुन्नुहोस् है। अनि अर्को जो 4 नम्बरको जो मर्ने भय छ रे। अनि अर्को झन् दुर्गति भय, तपाई हामीहरूको लागि जो चार अपाय खुल्ला भएको भय छ रे। जान मन लाग्छ भन्ने कसैलाई सोध्न पर्दैन नि होइन? डर लाग्दो भय हो, दुर्गति भय। त्यो मर्ने भयबाट तपाई हामीहरू पुगिन्छ एक दिन। अनि त्यहाँबाट मर्ने बेलामा मर्न डराउने नि चार कारण छ नि त, सुन्नुभएको छ होइन? भन्दिन भयो, देशना बाहिर जान्छ, यो भ्याइन्न सूत्र हो। ती अब अरूले जो आफ्नो आफ्नो शरीरमा तानिने, अरूको शरीरमा तानिने, अनि दुश्चरित्र बुझ्नुहुन्छ नि, नराम्रो दुश्चरित्र धेरै गर्ने, अनि सज्जनको धर्ममा विश्वास नहुने, चावडा बलले छुटकारा भइन्छ भगवानले भन्नुहुन्छ हो कि होइन भन्ने उपमा है। त्यसरी सज्जनको धर्ममा शङ्का भएको हो कि होइन? हो त्यस्ता चावडा हुने व्यक्ति मर्न डराउँछन् अरे। हो त्यो मर्ने भय तपाई हामीहरूमा डराउने भय छ। हो त्यो भयबाट अनि अर्को दुर्गति भय। अब म मरेर पक्को भयो म दुर्गति जान्न भनेर ढुक्क हुने त्यो मन तपाईँहरूमा हामीहरूमा आएको छ होला। त्यो मन आयो भन्ने बित्तिकै कति शान्त मिल्छ होला। जो निरोध सत्यमा पनि जो सत्य सच्याउँछ सुन्नुभएको छ होइन? जो दुःख सत्यमा चारवटा, समुदय सत्यमा चारवटा, निरोध सत्यमा चारवटा, मार्ग सत्यमा जोड्दा 16 हो। त्यो 16मा निरोध सत्यमा आउँछ। जस्तै कि ढुक्क भयो भन्ने खाँदा चाहिँ हुन्छ अरे आर्यहरूमा है। लिमलिम छ कि छैन? निरोध सत्यमा ढुक्क मेरो लागि अब दुर्गति छैन, सोर्तपन्न हुने बित्तिकै त्यस्तो खाँचा चाहिँ हुन्छ अरे आर्यहरूमा। तपाई हामीहरूमा दुर्गति जान्न म ढुक्क भयो भन्ने खाँचा चाहिँ छ? तपाई हामीहरू जो टुङ्गो नै छैन, कति डरलाग्दोमा छौँ भन्दा जान चाहिँ जाँदैछौँ, जाँदैछौँ कि छैन? शिविर चढे नि जाँदैछ, शिविर नचढे नि, किनकि दिन गन्दै बस्नुभएको छ कि अन्त भनिदिएको एकैचोटि।
गर्नुभएको छैन नि गर्न त, तर भनिदिएको यहाँले। जस्तै कि आफू बसे पनि सुते पनि हिँडे पनि जतिखेरै पनि जाँदैछौँ, तर तपाईँ हामीहरूमा दुर्गति भय छ। अहिले यसरी भनेको चाहिँ जो चार प्रकारका बललाई बनाउने तपाईहरुमा उरिया पनि होस् भनेर यसलाई अलिअलि फिजार्दै गएको नि हो। यो दुर्गति भय तपाईँ हामीहरूमा छ कि छैन? ढुक्क भयो भन्ने तपाईँ हामीहरूमा छैन। तपाईँ हामीहरू जो खरायोको उपमान सुन्नुभएको छैन, जसले पनि जतिखेर पनि मार्न सक्ने खरायो जस्तो खालको पृथकजन हो अरे तपाईँ हामीहरू, जो जतिखेर पनि जेको पनि डर लाग्दो छ। मर्ने भयो भनेपछि जस्तै अब बाटामा हिँड्दा हिँड्दै नि साइकलले नि ठोक्काएर इत्यादि जेलले पनि मर्न सक्ने भय छ। मर्ने शरीरै हो नि त, हो त मर्ने। अनि त्यसरी जतिखेर नि मर्ने शरीर भय छ भने अनि मरेर पनि जो दुर्गति भयबाट नि छुटकारा भइएको छैन। हो यी पाँचवटा भयबाट छुटकारा हुने इच्छा छ भने के गर्नु अरे? चारवटा बल बनाउनु। देशनाको घाउ चाहिँ के हो अरे? तागत भए भयबाट छुटकारा भइन्छ। भय बुझ्नुभयो? देशनाको घाउ चाहिँ मात्रै याद भयो नि, के देशना गर्नुभयो त 3 दिनमा भनेपछि योगीहरू घर जाँदा नि याद हुन सक्छ। त्यही भएर अलिकति लामो छ है। चारवटा तागत भए पार भनेर जो झन् धेरै लामो हुन्छ भने चारवटा नहालिकन जो तागत भए भयबाट छुटकारा भइन्छ। तागत कतिवटा रहेछन्? भय कतिवटा? पाँचवटा। अब यो भयलाई याद गर्नुहोस्। अनि उता कस्तो कस्तो ज्ञान हो भन्दै भगवानले नै फेरि मसिने गरी फिजार्नु भएको छ। अहिले हो यो पाँचवटा भय के के हो भन्ने भने नम्बर 1मा यो शरीरलाई पाल्ने भय, शरीरलाई पाल्ने भय। अनि अर्को चर्या गर्नुभयो होला तपाईँहरूले, जो नराम्रो फैलिने भय। अनि नम्बर 3मा परिषद, अनि नम्बर 4मा मरण भय, नम्बर 5मा दुर्गति भय। याद भयो? भयो भने चाहिँ अब हो यो इमानिखो भिक्खवे चतुहि बले सम्पन्नगतो अर्य सावको पञ्च भयानी समतिकन्तो होति। इमानिखो भिक्खवे भिक्षुहरू, इमानिखो अहिले भन्ने चत्तारी मानी चार प्रकारका बलानी बलले सम्पन्नगतो परिपूर्ण हुनुपर्छ है। परिपूर्ण भएको अर्य सावको भगवानको देशना सुन्न पाएको, बुझ्नुभयो नि? भगवानको देशना सुन्न पाएको धेरै फाइदा छ कि छैन? अघि नै मैले भने नि छैन बल तागत चावडा भनी के गर्न पाइन्छ अरे? अबबाट बनाउँछु, सुन्न पाइयो नि त, त्यो फाइदा छ। अनि यसरी अर्य सावको जो त्यसरी अर्य सावकहरूले पञ्च भयानी चार प्रकारका भयबाट समतिकन्तो होती छुटकारा हुन सक्छन् अरे, जो अघि भनेका पाँचवटा भयबाट। तर कतिवटा तागत हुनु? चारवटा तागतमा नि योगीहरूले भन्नुहोस् त नम्बर 1मा के हो अरे? ज्ञान भयो, जो ज्ञानको तागत हुनु। कतमाञ्च भिक्खवे पन्याबलम। अब फिजान सुरु भयो है, पिटक्कै जसरी मात्रै सकेतको फिजार्छु है, फाल्टु हाल्दिनँ, एकै दिनमा भ्याउँछु अनि मनन गरेको छु नि त, त्यही भएर लामो सूत्र छ। अहिले कतमञ्च भिक्खवे पन्याबलम, भिक्खवे छोरा भिक्षुहरू, पन्याबलम जो ज्ञान बन्ने बल चाहिँ कतमञ्च कस्तो कुन चाहिँ नि हो अरे। अब भगवानले जो इदम ये धम्मा कुशला कुशल संखात, ये धम्मा अकुशला अकुशला संखात अरे। नम्बर 1मा दुईटा दुईटा गरेर 10वटा छन्, अटुवा छन्, बुझ्नुभयो नि? अहिले डडुवामा दुईटा। ये धम्मा कुशला कुशल संखात, ये धम्मा अकुशला अकुशला संखात। ये धम्मा यो जुन धर्म हो, सबै धर्म मात्रै लहर चलेछ नि त, कोही व्यक्ति छ त? यति त बुझ्नुहुन्छ नि। जो ये धम्मा यो जुन धर्म हो, अकुशला अकुशल संखाता, ये धम्मा यो जुन धर्म कुशल कुशल संखाता अरे, यो जुन धर्म हो अरे यो चाहिँ नि कुशल हो भनेर, कुशल भनेर साँच्ची ज्ञानले छुट्याएर जान्ने ज्ञान हुनु अरे नम्बर 1मा।
10वटा छ, अब पछि पछिबाट याद गर्नुहोस् है, सुरुकैबाट भनेछु है मैले। समाधि नभए चाहिँ भन्तेजीले के भन्नुभयो भन्ने चाहिँ हुन त्यस्तो होस् जस्तो चाहिँ म लाग्दैन है, नहोस् है। बुझ्दै हुनुहुन्छ अहिले भने जति। नम्बर एकमा ज्ञान कस्तो हुनु भन्दाखेरि भगवानले यो कुशल हो भनेर छुट्याएर ये धम्मा कुशला कुशल संखाता रे, यो कुशल हो यो कुशल होइन भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। नम्बर जो पठमा टोय दुईटालाई जोडेर एकैचोटि यो राम्रो यो कुशल हो यानि यो कुशल होइन अकुशल हो भनेर कसरी जान्नु? छुट्याएर जान्ने ज्ञान हो तो बल हुनु। बल अघिका मरण अघिका तिनवटा भन्दिनँ है, तपाईँ हामीलाई जरुरत भएको चाहिँ धेरै जरुरत भएको चाहिँ है, जो मरण भय र दुर्गति भयबाट छुटकारा हुनको लागि नम्बर एकमा यो कुशल हो भनेर छुट्याएर जान्ने बल हुनु। अनि अर्को यो अकुशल हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु। हुनु भन्ने बित्तिकै भएर भन्नुभएको कि नभएर होला? किनकि भएको थियो भने त पाँचवटा भयबाट ढुक्क हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। त्यही भएर बनाउनलाई कोसिस गर्नुपर्छ। त्यो कुशल, यो कुशल हो यो अकुशल हो भनेर छुट्याएर जान्न पर्छ। छुट्याएर जानिएन भने अब उपमा चाहिँ अलिकति फिजार्ने भने अब कुशल हो भनेर जानिएन भने कुशल सही गरिन्छ होला। अब योगीहरूले त अहिले देशनाहरू इत्यादि सुन्दाखेरि शील भन्ने बित्तिकै कुशल हो कि अकुशल हो? समाधि भन्ने बित्तिकै कुशल हो, अनि ज्ञान भन्ने बित्तिकै त कुशल हो भनेर छुट्याउने त भयो कि भएन? अहिले शिविरमा नि के सिकाउनुहुन्छ? हो त्यही सिकाउनुहुन्छ कि सिकाउनुहुन्न? सिकाउनुहुन्छ। अब त्यो शिविरमा धुम्ती बसन इत्यादि भन्ने नि हुन सक्लान्, किनकि भगवानको पालामा चाहिँ शिविर चाहिँ लाग्ने थिएन, तर भगवानलाई निन्दा धेरैले गर्थे, सबै बुद्धले मिथ्या दृष्टि बनाउने भए भन्दै अहिले भगवानले गरेको देशनालाई नै उल्टो सोचेर हो कि होइन? अनि त्यो व्यक्तिले कुशल चिनेर हो कि नचिनेर? त्यही भएर ज्ञानको बल चाहिँ नम्बर एकमा यो कुशल हो भनेर छुट्याउने हुनु। त्यसमा अझै अब शील एकैचोटि भने शीलदेखि अझै अघि एउटा दान पनि रहिरहेको छ। दानको बारेमा त सुनिराख्नु भएको छ नि, धेरै विचारेको थिएँ मैले। हो त्यसरी दानको बारेमा पनि दान भनेको कुशल हो, शील भनेको कुशल हो, अनि समाधि भनेको कुशल हो। अब त्यो एउटा एउटा तुलना गरेको चाहिँ जो अब त्यस्ता सूत्रहरू सुन्नुपर्छ, बुझ्नुभयो नि। अब एउटा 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 सूत्र जो कुशललाई तुलना गरेको चाहिँ वेलाम सूत्र भन्ने छ एउटा, त्यो नि समय मिल्यो भने गर्छु भन्ने मनन गरेछु। कुशललाई टाइटारे गरेर देखाउनु भएको नि त, कुन कुशल कति छ, कुन कुशल कति छ, कुन कुशल कति छ भन्दै एउटा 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 कुशललाई तुलना गरेर बताउनु भएको छ। सबै त्यो तुलना मात्रै गर्नुभएको छ, अरू फाल्टु छैन। भगवानले यो कुशल यतिको टाम्बो छ किम्मत, अर्को यतिको छ, अर्को यतिको छ भन्दै तुलना गरेर छुट्याएर बताइदिनु भएको छ। के सूत्र अरे? वेलाम सूत्र हो। त्यसरी अब हो त्यसरी आफूले बुझेर यो कुशल हो भनेर जान्यो, दान शील समाधिहरू यसरी कुशल हो भनेर जान्ने के हुनु? तागत हो, त्यो ज्ञानको तागत हुन पर्छ अरे। अनि अर्को फेरि जो अकुशला अकुशल संखाता रे, यो अकुशल हो, यो अकुशल धर्म हो भनेर छुट्याएर जान्ने ज्ञान हुन पर्छ। हो त छुट्याएर जान्ने ज्ञानको तागत हुन पर्छ। तागत भनेको दान भनेको त राम्रो हो, अब जो जानिन्छ नि तपाईँ हामीले होइन, तर तागत नभएपछि एकैछिनमा हराइहाल्छ। अनि ध्यान बसेको राम्रो हो भनेर अब जान्ने ज्ञान त छ नि छ, अनि त्यतिखेर तागत नभएर नि त अब नि त्यहाँबाट एकछिनमै हराइहाल्छ। त्यही भएर भगवान्ले कुशल भनेर जान्ने ज्ञान पनि तागत हुनु अरे बलियो हुनु भन्ने अर्थ हो कि होइन? अनि अकुशल भनेको नि जो डाँड आरिस इत्यादिहरू गरेको, दान नगरिकन डाँड आरिस गरेको नि कुशल हो कि अकुशल हो? अरूले गर्दैछन् आफ्नो सम्पत्ति नि नलिकन उनीहरूकै सम्पत्तिले उनीहरूले दान गरेका बिच्चाबाट डढ्ने व्यक्तिहरू पनि संसारमा हुन सक्छन् कि सक्दैनन्? कुशल र अकुशल छुट्याएर जानेर हो कि नजानेर होला? योगीहरूले त बुझ्नुहुन्छ नि कुशल हो कि अकुशल हो? हो त्यो अकुशल हो भनेर छुट्याउने ज्ञानको तागत हुनपर्छ। तागत भयो भने बल्ल गरिँदैन नि त। छुट्याएर त जानिएकै छैन भने त झन् भन्नै परेन, खोजी खोजी ढाडेर अकुशली नै हुन सक्ला। तर अलिअलि जानेको छ, तागत भएको छैन भने पनि सानसानामा अकुशल नगरे पनि अलिकति ठुला परी आयो भने त गर्न सक्ने पुग्न सकिन्छ। तर यो अकुशल हो भनेर छुट्याएर जान्ने ज्ञान चाहिँ तागत जस्तो बल भयो भने चाहिँ आफूले गरिँदैन। अघिका पाँचवटा भयबाट, दुर्गति भयबाट नि के हुन पाइन्छ अरे? हो ती पाँचवटाबाट छुटकारा हुने इच्छा छ कि छैन योगीहरू? हो छ भने चाहिँ अहिले भनेको एउटा ज्ञानलाई मात्रै फिजार्दैछु है, उता चार तिनवटा अझै रहिरहेका छन्। ज्ञानमा नि कतिवटा बताउनु भएको छ अरे? 10वटा बताउनु भएको छ भगवान्ले। अहिले दुईटा बुझ्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन कुनी? अहिले एउटा चाहिँ नि कुशल यो हो भनेर छुट्याएर जान्ने ज्ञानको बल हुनु अरे। नम्बर 2 मा यो अकुशल हो भनेर छुट्याएर जान्ने ज्ञानको तागत हुनु। अब अघि भन्यो, अब दानको उल्टो बुझ्नु, अब मच्छरिया इत्यादिहरूको अकुशल हो। अनि शीलमा अघि कुशलले चाहिँ ज्ञानले कुशल यो हो भनेर शील कुशल हो भनेर छुट्याएर जाने थियो भने अब अकुशललाई नि त्यस्तै गरेर जान्न पर्यो नि त, नभए त दुर्गति भयबाट छुटकारा हुन पाइन्छ त? पाइँदैन। भगवानले दुश्शील हो भने यथावतम निखितो एवं निरय उपपज्जो होती अरे। जस्तै हातमा भएको सामान अब यसो छोडिदिने भने ढ्याप्पै भुइँमा झर्छ कि झर्दैन? यथा त्यस्तै प्रकारले अरे दुश्शील भएको व्यक्ति मरेर सिधै चार अपाय पुग्छ। सहयोग नि गर्नु न योगीहरू, अलिअलि चुप्प लागेपछि बुझ्नुभयो कि बुझ्नु भएन भन्ने हुन्छ नि त यहाँबाट, कि गल्नुभयो बोलेर? अहिले हो त्यसरी जो शील पालन नगरेको त्यसरी दुर्गति पुगिन्छ, यो अकुशल हो भनेर जान्ने ज्ञान हुनपर्छ। हो त्यो ज्ञान पनि तागत भएको हुनपर्छ। अनि समाधि मन, अब समाधिको उल्टो बाहिर बाहिर गएको नि त, हो त्यो बाहिर बाहिर गएको मन नराम्रो हो, जो समाधि भएको त राम्रो हो भनेर जो राम्रोलाई नि छुट्याएर जान्ने ज्ञान, नराम्रोलाई नि बाहिर बाहिर गएको मन नराम्रो हो। किनकि पृथकजनको मन बाहिर गयो भने केमा रमाउँछ भन्ने बुझ्नुहुन्छ नि, झिँगा फोहोरमै रमाउँछ अरे। पृथकजनको मन पापमै रमाउँछ भने हो त्यो बाहिर बाहिर गएको मन पापमा रमाउँदो रहेछ, हो यो मन राम्रो होइन। अहिले नराम्रोलाई जान्न पर्छ नि त, जान्ने बल हुनपर्छ। नराम्रो बाहिर बाहिर गएको मन नराम्रोमा जाँदो रहेछ, यो राम्रो होइन, समाधि गराउँछु भनेर राम्रोलाई जान्ने ज्ञान र नराम्रोलाई जान्ने ज्ञान हुनपर्छ, बल खालको है, तागतिलो। अनि त्यहाँबाट अनि अर्को ज्ञान भनेको जो छुटकरीमा एकैचोटि भन्छु ल, चोरे गरेर भन्दा है मैले, जो शरीरको उत्पत्ति विनाशलाई गरी गरी देखेर दुःखले सताउने शरीरमा छ कि छैन? हो त्यो दुःख हो भनेर जो त्यो दुःखलाई हेरेर बस्नेलाई के ज्ञान भनिन्छ? विपश्यना ज्ञान। हो त्यो विपश्यना ज्ञान जो अब त्यसरी दुःखलाई हेरेर बसेको भनेको त के दुःखलाई हेरेर बस्नु भन्ने पनि हुन हुँदैन। त्यस्तो भयो भने कुशल र अकुशल छुट्टियो त? छुट्टिँदैन। यो चाहिँ नि अति उत्तम कुशल हो भनेर छुट्याएर जान्नु। अनि आफू बिहोसी भएर आफ्नो शरीरको बारेमा थाहा नभई बस्यो भने भगवानले प्रशंसा गर्नुहुन्न, बुझ्नुभयो नि। आफूले यसरी विपश्यना ज्ञान भनेको राम्रो हो भनेर यसरी पनि छुट्याएर जान्ने ज्ञान हुनु, यसरी कुशल र अकुशललाई छुट्याएर ज्ञान हुनपर्छ। डडुवा चाहिँ भ्याइयो, त्यतिमै सक्दैन मैले। अब ये दमा सावज्जा ये दमा असावज्जा होती अरे, जो यो जुन धर्म चाहिँ नि अरे सावज्ज कसुर हो भनी, कसुर हो भनेर जान्ने ज्ञान हुनु। अघिको चाहिँ कुशल र अकुशल सजिलो छ है या आफूलाई याद गर्ने भएकालाई चाहिँ, तर मैले सिडी पनि रहेछ अनि सौना हुने गरी भन्छु ल, फिजार्दिन है धेरै। अघिको चाहिँ यो कुशल यो अकुशल हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु। अर्को चाहिँ यो कसुर हो यानि यो कसुर होइन भनेर छुट्याएर जान्ने ज्ञान हुनु। अरे ये धम्मा सावज्जा सावज्ज संखाता, ये धम्मा अनवज्जा अनवज्ज संखाता भन्दै पालीमा यसरी आउँछ। यो जुन धर्म चाहिँ नि अरे सावज्ज भनेको कसुर हो भने कसुर हो यो भनेर जान्ने ज्ञानको बल हुनु। अहिले एउटै ज्ञानको बललाई भन्नुभएको है भगवानले फिजार्नु भएको नि, यो कसुर हो भनेर, यो कसुर हो मैले गर्दिनँ भनेर हो त्यो जान्ने ज्ञानको तागत हुनु। अनि यो चाहिँ कसुर होइन भनी कसुर होइन भनेर जान्ने ज्ञान हुनु। अहिले चारवटा भयो। ये धम्मा ये धम्मा ये धम्मा कणा कणा संखाता ये धम्मा, यो जुन धर्म भनेको कणा यो कचडा हो भनी कचडा खालको हो भनेर जान्नु। कचडा भनेको नि पापलाई भन्नुभएको नि त। कचडा भनेको भगवानले विशेष दिएर भन्नुभएको, यो शरीरको कचडालाई विशेष दिएर भन्नुभएको छैन। कचडा भनेको जो पापहरूलाई भन्नुभएको नि त। यो चाहिँ नि कणा यो नराम्रो कचडा हो भने कचडा हो भनेर जान्नु। ये धम्मा सुक्खा सुक्खा संखाता रे। अर्को चाहिँ फेरि यो धर्म चाहिँ सफाई खालको हो भनी सफाई खालको हो भनेर जान्नु अरे। अहिले कतिवटा भए? छवटा। अनि अझै भगवान ये धम्मा सेवितब्बा सेवितब्ब संखाता, ये धम्मा असेवितब्बा असेवितब्ब संखाता। अहिले पाली भनेको चाहिँ तपाईँलाई भगवानको धर्ममा श्रद्धा होस् भनेर भनेको है। हामीले बुझ्दैन, भन्तेजीले पाली धेरै भन्नुभयो, नलिनुहोस् है, श्रद्धा हुनको लागि बुझ्नुभयो नि। नम्बर फेरि 8मा चाहिँ भगवानले यो धर्म जो सेवितब्बा सेवितब्ब संखाता, ये धम्मा असेवितब्बा असेवितब्ब संखाता, यो जुन धर्म सेवितब्बा सेवन गर्ने हो भनेर पनि छुट्याएर जान्ने ज्ञानको तागत हुनु अरे। अनि अर्को चाहिँ नि ये धम्मा असेवितब्बा असेवितब्बा संखाता, यो अर्को जुन यो जुन अर्को धर्म चाहिँ असेवितब्बा सेवन गर्ने होइन भनेर पनि छुट्याएर जान्ने ज्ञानको तागत हुनु अरे। अब यी दुईटालाई चाहिँ अलिकति फिजार्छु, किनकि सेवितब्बा र असेवितब्बाको ज्ञान हुनु अरे। जो अहिले भगवानले बताउनु भएकोमा जो 7वटा र 8वटा यताका बुझ्नुभयो नि। अहिले 7 र 8वटा अलिकति फेरि यो जुन धर्म सेवन गर्ने हो भने सेवन गर्ने हो भनेर जान्नु अरे। अर्को सेवन गर्ने होइन भनेर नि सेवन गर्ने यो धर्म होइन भनेर जान्ने ज्ञानको तागत हुनु भएन। त्यस्तो भएन भने चाहिँ अब सेवन गर्न नपर्नेलाई सेवन गरियो भने दुःख पाइन्छ पाइन्न? ज्ञान नभए के हुन्छ अरे? गल्ती हुन्छ। गल्ती भए दुःख पाइन्छ। हिजोको देशना नि यहाँ जोड्दा हुन्छ कि हुन्न? जो सेवन गर्ने यो हो भने सेवन गर्ने हो भनेर जान्नु हो, त्यो ज्ञान हुनु। अब यो पनि हिजोकै जसरी बुझ्नुहोस् है, फेरि विचार दिनु। लौकिकबाट हेर्दा नि थाहा हुन्छ कि हुन्न? लोकोत्तरबाट हेर्दाखेरि पनि आफू जो ध्यान बस्ने समय त 4 एरिया पत्ने जति जो जसरी बस्दा नि हुन्छ कि हुन्न? होइन, म घरमा ध्यान बस्न समय भ्याउँदिन भन्ने साँच्चीमा छुट्याएर जानेर हो कि नजानेर हो? किनकि भगवानले बसेर मात्र ज्ञान पाइन्छ भन्नुभएको छ। तपाईँ हामीहरू बसिन्छ एउटो, एउटो उभिन्छ, एउटो हिँडिन्छ, एउटो सुतिन्छ, अरू छ त? अनि भगवानले महासतिपट्ठान सूत्रमा जो एरिया पब्बा भन्नेमा चावडैलाई नै बताउनु भएको छ। त्यो चावडै जो समयमा आचरण गर्नु अरे। भनेपछि फाल्टु भ्याउँदिन भन्ने, म बस्न भ्याउँदिन भन्ने छ त? हो, त्यो धर्मलाई सेवितब्बा सेवन गर्ने हो भने सेवन गर्ने हो भनेर जान्नु। यो जग्गामा हिजोको लागि हालेर बुझ्नुहोस् ल, लौकिकको जो खानेकुरा हो भने खानेकुरा हो होइन छुट्याएर जान्न पर्छ, बुझ्नुभयो नि? सबै आफैले बुझ्नुहोस्। दान भनेको दान गरे पार आफ्नो लागि खाजा हो भनेर हो, त्यसलाई सेवन गर्नुपर्छ भनेर पनि जान्नु अरे, हो त जान्ने बल हुनु अरे। अनि अर्को असेवितब्बा, सेवन गर्ने होइन भने सेवन गर्ने होइन भनेर जान्नु। जो अब सेवन र असेवनमा पनि अझै मङ्गलसूत्रमा बालालाई सेवन नगर्नु भनेपछि हो, यसरी नै बुझ्नुहोस् है, सबै देशना छौटे गरेर। यसरी जो 7 र 8 नम्बरमा पनि भगवानले जुन सेवन गर्ने हो जुन सेवन गर्ने होइन त्यसलाई पनि छुट्याएर जान्ने ज्ञानको तागत हुनपर्छ अरे। कतिवटा भयमा छुटकारा हुन मन लागे भाइ? 5वटा। त्यही भएर घाउ चाहिँ भुल्नुभयो भने चाहिँ देशना बुझिन्न है। घाउ चाहिँ कसो अरे? तागत भए भयबाट छुटकारा भइन्छ। तागत भए भयबाट छुटकारा भइन्छ। तागत कतिवटा अरे? 4वटा। भय कतिवटा? पिछेका अघिका भयलाई चाहिँ तपाईहरुले आफै मनन गर्दै बुझ्न सके पनि अहिले सुन्दा सुन्दैखेरि कि चाहिँ दुईटा भयलाई चाहिँ याद गरेर सुन्नुभयो भने बल्ल हो यो ज्ञान गराउँछु भन्ने मन हुन्छ है। मरण भय र दुर्गति भय अघिका तपाईलाई सेउटा हुन्छ कि भन्ने बरु अहिले एकैछिनलाई घटाइदिएको है मैले, धेरै बुझे हुन्थ्यो भन्ने भएर है। जो मरण भय ममा छ, दुर्गति भय नि छ भनेर यसरी हो त भयबाट छुटकारा हुने इच्छा मलाई छ, कस्तो चाहिँ दबाई भन्दा हुन्छ कि हुन्न? हो त दबाई के हो भन्दाखेरि अहिले भन्ने जो ज्ञान, नम्बर 1 को ज्ञानको बल हुनपर्छ। अहिले 7 र 8वटामा कुन सेवन गर्ने हो कुन असेवन गर्ने हो छुट्याएर जान्ने ज्ञान हुनु अरे। अनि नम्बर 9 र 10 मा फेरि भगवानले के चाहिँ नि बल, कुन चाहिँ नि ज्ञानको बल हो भन्दा फेरि भगवानले ये धम्मा अलमरिय संखाता, ये धम्मा नालमरिय संखाता, यो जुन धर्म हो अरे नालमरिया जो आर्यहरूले सेवन गर्ने होइन भने पनि सेवन गर्ने होइन भनेर छुट्याएर जान्ने ज्ञानको तागत हुनु अरे। ये धम्मा यो जुन धर्म चाहिँ अलमरिया अलमरिय संखाता, जो जुन अर्को धर्म चाहिँ अर्य जो आर्यहरूले सेवन गर्ने हो भने सेवन गर्ने हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। नम्बर 9 र 10 मा। अब भाषाले मात्रै भन्छु ल अलिकति। यो चाहिँ आर्यहरूले सेवन गर्नु न, आर्यहरूले यो काम गर्नु न भनी यो गर्नु न भनेर छुट्याएर जान्ने ज्ञानको तागत हुनु भनेपछि आर्यहरूले नगर्ने काम नगर्नु, बल्ल छुट्याएर जान्ने भने बल्ल गरिन्न नि त। आर्यहरूले केलाई चाहिँ गर्नु न भन्दा अकुशललाई गर्नु न, अकुशललाई नगरे पार सिधा जान्ने ज्ञान भयो नि त। यो चाहिँ आर्यले सेवन गर्ने हो भन्दा अब तपाईँ हामीहरू आर्य नभए पनि आर्यले गर्नु न भनेर जानियो भने त नगर्नलाई कोसिस गरियो भने त जति गरिएन त्यति दुःख कम्ती हुन्छ कि हुन्न? हो त्यो जान्ने ज्ञानको तागत हुनु। यो आर्यले सेवन गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नुहुन्न भने गर्नुहुन्न भनेर छुट्याएर जान्ने ज्ञानको बल पनि हुन पर्छ। अहिले 10वटा बुझ्नुभयो, फेरि भन्दिनँ ल, अब अर्को बलतिर जान्छु। अहिले अघि यो भनेको थिएँ मैले तपाईँलाई सुरु गर्नभन्दा पहिले, जो सौना हुने जरी चाहिँ भन्छु, तपाईँले ज्ञान पछि पछि लाएर सुन्नुहोस् भन्दै। जो कतमा च भिक्खवे बुझ्न सजिलो हुन्छ भन्दै सुत्त निपातमा जो आर्यहरूले कसैको प्राण हत्या गर्नु न, आज होइन 10 दिनभरि मैले कसैलाई मार्दिन भनेर यसरी बसेको छु, यो आर्यहरू बसे जस्तो म पनि बसिरहेको छु भनेर टुकाउने अरे आर्यसँग। बुझ्नुहुन्छ? तुलना गर्दा हुन्छ अरे कुनै कुनैहरू है, किनकि आर्य जस्तै त अब पृथक जन्म र म आर्य हो बन्ने भन्नको लागि भनेको होइन है।
बुझ्नुभयो नि? टुकाउने भनेको अब यहाँहरू चाहिँ आर्य हुनुभयो, चार अपायको ढोका बन्द गर्नुभयो, मनी बन्द गऱ्यो भने ढुक्क पर्ने, त्यस्तोलाई तुलना गर्न भनेको हो होइन। कुनै कुनै चाहिँ अरे टुकाउने अरे तुलना गर्दा हुन्छ। के भन्दाखेरि अष्टशील सबैलाई बुझ्नुहोस् है, आर्यहरूले कसैको पनि चोर्नुहुन्न, चोर्नुहुन्छ त? मैले आज अष्टशील पालन गरेको छु, किनकि तपाईँ हामीहरू त अब दिन प्रतिदिन कुशल पुण्य गर्छु भन्ने दिल त छ कि छैन? हो यसरी अब औँसी पूर्णे इत्यादिमा पनि शील पनि लिइन्छ। अहिले जो 10 दिनभरि अष्टशील पनि लिएर बसेको छ कि छैन? हो यसरी मनन गर्नु अरे, किनकि टुकाउने अरे आर्यसँग तुलना गर्दा हुन्छ कुनै कुनै। आर्यहरूले कसैको नि चोर्नु न, मैले पनि यसरी अष्टशील पालन गरेँ, एउटा एउटा सबैलाई मनन गर्नु है। यसरी मैले आर्यको बसाइ बसेको छु भनेर मनन गरेको हो। त्यो आर्यहरूले सेवन गर्ने मैले सेवन गरेछु, सेवन गर्नुहुन्छ यो भनेर जान्ने ज्ञान भयो भने बल्ल शील पालन भन्दा पनि खुसी भएर बल्ल पालन हुन्छ नि त, बुझ्नुभयो नि? अनि अर्को चाहिँ आर्यहरूले अघिको उल्टो आर्यहरूले यो सेवन गर्नु न भनी, यो सेवन गर्नु न भनेर बुझ्यो भने बल्ल हो त्यो बुझ्ने तागतको ज्ञानले गर्दाखेरि अकुशल अघि भनेका मरण भय र दुर्गति भय साथसाथैमा पाँचवटा भयबाट छुटकारा हुन सकिन्छ। नम्बर एकमा पन्या भन्ने ज्ञानको बल हुन पर्छ, बुझ्नुभयो? भनेपछि अर्को के बल अरे? उरिय बल। कतमञ्च भिक्खवे उरिय बलम, भिक्खवे हे छोरा प्यारा भिक्षुहरू, कतमञ्च बलम जो बल चाहिँ कतमञ्च कुन हो भन्दाखेरि अरे अरू होइन। अब यो जग्गामा झन् ज्ञान लाएर सुन्नुहोस् ल। अघि भनेका 10वटालाई छुट्याएर जान्ने ज्ञान भयो कि भएन? नम्बर एकमा केमा छुटकारा हुन भन्दा पाँचवटा भयबाट छुटकारा हुनको लागि पाँचवटालाई अघि भनेका 10वटालाई छुट्याएर जान्ने ज्ञान भयो होइन? अहिले सुन्न त पाउनुभयो नि, अहिले अब याद भयो भन्दिनँ त म सोध्दिनँ। हो त्यो आफूलाई अहिले उरियालाई जनाउनलाई भगवान्ले सुरुमै भनेको थिएँ, मैले पिटकमा जसरी बताउनु भएको छ त्यसरी मात्रै जान्छु भन्दै भनेको छु है, सकेको हो। अब जसरी भन्नु भगवान्ले भन्नुभएको छ त्यसरी भन्नलाई ममा ज्ञान छैन, तर सकेको चाहिँ कोसिस गरेर भनेको छु है। अनि हो त्यसरी आफूले जो उरियालाई भगवान्ले भन्नुभएको अघि 10वटालाई छुट्याएर जान्ने ज्ञान थियो भने अरे हो त्यो छुट्याएर जान्ने ज्ञानमा मात्रै बसेर छुटकारा भइन्छ। ज्ञान लगाउनुहोस् है। अघि भनेका पाँचवटाबाट छुटकारा हुनको लागि चारवटा बल त हुनपर्छ। नम्बर एकमा अघिका 10वटालाई यो कुन पाप हो, यो कुन अकुशल हो, कुन चाहिँ कचडा हो, कुन चाहिँ सफाइ हो, कुन चाहिँ सेवन गर्ने हो, कुन चाहिँ सेवन गर्ने होइन भनेर, कुन चाहिँ आर्यहरूले सेवन गर्नुहुन्छ, कुन चाहिँ आर्यहरूले सेवन गर्नु न भनेर यसरी छुट्याएर जान्ने ज्ञानको बल हुनु भन्नुभएको थियो होइन बलमा अघि भगवान्ले भनेपछि हो त छुट्याएर जानेको ज्ञान भयो, म पाँचवटा भयबाट छुटकारा भयो भनेर ढुक्क बस्दा हुन्छ। के बल पनि हुनु अरे? हो त यो जो अकुशल, जो यो अकुशल हो भनेर अघि छुट्याएर जानेको ज्ञान थियो भने भिक्षुहरू हो त्यो अकुशललाई हटाउने उरिय हुनु। जो यो जुन अकुशल हो भनेर जानेको ज्ञानलाई छ भने हो त्यसलाई हटाउने उरिय हुनु भने जो कुशल हो भनेर अघि छुट्याउने ज्ञान भयो कि भएन? हो त्यो कुशललाई छुट्याएर जान्ने ज्ञान भयो भने हो त्यो कुशललाई बढाउनको लागि कोसिस गर्ने उरिय हुनु अरे। अहिले चाहिँ प्रत्यक्ष ल्याट्टुए गर भनेको अर्थ हो कि होइन? भगवानले तार दिन्छु भन्नु न, भगवानले तार दिन्छु भन्नु न नि त, क्याटेन्से हो त हाम्रो भगवान। त्यो चाहिँ अलिकति मैले थपेको है तपाईँलाई अहिले यो उरिय हुनको लागि, किनकि मागेर मिल्छ भने त सजिलो त हो कि होइन? हो, तपाईँ हामीलाई सजिलो मनपर्छ कि पर्दैन? पर्छ, मलाई नि मनपर्छ सजिलो, बुझ्नुभयो नि। तर सजिलो गरी मरण भयो, दुर्गति भयो भएका आदि भयो, अघिका पाँचवटा भयबाट यत्तिकै छुटकारा भइन्छ त। साथसाथैमा के उरिय के उतो तागत नै हुनु अरे?
वीर्यको तागत हुनु, गर्नु अरे। बुझ्नुभयो नि? अताई अतनो नाथो तुम्हेही किच आतबम अखतारो तथागता रे भगवानको बाणी। बुझ्नुभयो नि? अताई अतनो नाथो, आफू नै आफ्नो मालिक हो अरे। तुम्हेही किच्च आतबम, तिमीले आफै काम गर, किच्च आतबम, तिमीले आफै काम गर अरे। अखातारो तथागता, तथागता म सम्मा सम्बुद्ध भगवान तिमीहरूको लागि अखातारो बाटो बताइदिने गुरु मात्र, गुरु मात्र हो। बुझ्नुभयो नि? भगवानले म गुरु हो भनेर भुइँखानेर भनेकाहरू धेरै छन् है। बुझ्नुभयो नि? अब हिजो पनि म वैद्य स्वरूप हो भनेर भनेका जग्गाहरू नि धेरै थिए। त्यस्तै भनेपछि अहिले तपाईँलाई भन्न खोजेको चाहिँ यो वीर्य बल भएर आफै गर्नुपर्छ। अत्तै अत्तनो नाथ हो, आफू नै आफ्नो मालिक हो। तुम हे तिमीहरू नै, तिमीहरूले आफैले नै किच्च आतबम काम गर। अखातारो तथागता, म तथागत भगवान त अखातारो बाटो बताइदिन मात्र सक्छु। देशना सुनेको फाइदा है। पाँचवटा भय छन् कि छैन? हो ती भयबाट छुटकारा हुनको लागि बाटो पनि छ। हो त्यो बाटोलाई मैले देखाइदिन मात्र सक्छु। अब भगवानले तार्दिन नमलाग्ने र हो त। अब जो नरकका प्राणीहरूलाई भगवानले देखिराख्नुहुन्थ्यो रे आँखामा, बुझ्नुभयो नि? अनि को कहाँ जाँदैछ सम्पूर्ण, कसरी नरक गए कहाँ गए सम्पूर्ण जान्नुहुन्थ्यो अरे भगवानले। अनि हो त्यतिखेर अब नरकका प्राणीहरूले सुख पाउँछन् कि दुःख? दुःख पाउँछन् नि होइन? अनि हो त्यो दुःख पाएकोलाई अरे अब भगवानले हेर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन नि। भगवानको दयाले निकालेर यसरी भगवानले निकाल्दैन हुन्थ्यो भने निकालिदिनुहुन्थ्यो। किनकि भगवानले एउटा जग्गामा, कुन जग्गामा याद आएन है, किनकि यो गर्छु भने मनन गर्थेन नि त। जस्तै कि एक जग्गामा भगवानले एउटा व्यक्तिले अरे जो चार अपायबाट छुटकारा भएर ज्ञान पाउँछ भने यो मेरो मुटु नै दिन्छु भने नि, मर्न पर्छ भने नि म मर्दिन्छु। देशना साधारण कानले चाहिँ सुनेर बुझ्नुहुन्न, मलाई थाहा छ। विश्वास र ज्ञान चाहिँ नि अघि लगाएर सती उरिय लगाएर सुन्नु सक्नु होला भन्दै फेरि मित्री पुऱ्याउँछु है। अहिले जस्तै कि भगवान्ले म भगवान अहिले भन्न खोजेको उरिय हुनको लागि है, किनकि भगवान्ले अघि अत्तानो अत्तानो हो नाथ हो, आफ्नै आफ्नो मालिक हो। भगवान श्री मार्गदर्शक मात्र हो, जो तार्दिन सक्नु नसकेर हो नि त नतारिदिनु भएको, इच्छा नभएर हो त होइन। त्यही अघि भने जस्तो, जस्तै कि एउटा व्यक्तिले चार अपायबाट छुटकारा भएर ज्ञान पाउँछ भने म मर्दिनँ, जो मुटु निकालेर दिनपर्छ भने नि मैले दिइदिन्छु भनेपछि दया भएर हो कि नभएर हो? कति दया भन्ने तुलना गर्नको लागि है। भनेपछि अहिले भगवानले श्री बाटो मात्र देखाइदिन सक्नुहुन्छ। अब जो हो त्यो बाटो देखाइदिनु भएकोमा अघि कुशललाई छुट्याएर जानिएको थियो भने हो त्यो छुट्याएर जानेको ज्ञानको बल त भयो, तर साथसाथैमा हो त्यो कुशललाई धेरै गर्नको लागि के हुनु? वीर्य बल हुनु। अनि अकुशल भनेर छुट्याएर जान्ने ज्ञानको बल थियो भने हो त्यो अकुशल हो भनेर छुट्याएर जान्ने जो ज्ञानको बलको साथसाथैमा हो त्यो अकुशललाई नगर्नको लागि वीर्य हुनु। भनेपछि कोटो आफै गर भन्नुभएको हो कि होइन? अहिले बुझ्न सक्नुभयो नि, भगवानले बचाएर हुँदो रहेछ त हुँदैन, आफ्नो काम आफै गर्न पर्छ। कति सजिलो नि त यसो अलिकति सोच्दाखेरि, किनकि अब मर्ने बेलाको स्थितिमा तपाईँ हामीहरू जन्मिएपछि पर्छ कि पर्दैन? अघि मरण मुख हो भन्ने मुख आ गरे जसरी बसिरहेको छ मृत्यु हो, त्यो जग्गामा तपाईँ हामीहरू एक दिन पर्न पर्छ भनी हो त्यो जग्गामा पुग्दाखेरि अब एक दिन पुग्ने अवस्थामा पुग्यो। अब मनन गर्नुहोस्, ज्ञानले त अब एकैछिन मरेको मनन गर्दा हुन्छ कि हुन्न? मर्ने अवस्थाकोलाई मनन गर्नुहोस् ल। अहिले मर्ने अवस्थामा पुग्यो भने त्यो समयमा अब जान पर्छ नि त, गमनीय सम्परायो भने जस्तै अब तपाईँ हामीहरू अरहन्त ज्ञान नपाउन्जेल जान परेको हुन्छ। अनि अब मर्ने बेलाको अवस्थामा अब म यो अब मर्न परेको भनेको यो संसार सब छोड्न परेको कि होइन?
संसार सबै छोड्न पर्छ भनी हो त्यो समयमा अब यता छोड्न पर्छ भनी अब यता छोडेपछि अन्त जान पर्छ कि पर्दैन? अनि जान पर्छ भनी अब यो छोड्न पर्छ भने बित्तिकै पहिले कति डराइन्छ होला। अनि त्यहाँबाट उता अब कहाँ जाने भन्ने मन आउँछ कि आउँदैन होला? आउँछ। अनि त्यहाँबाट कहाँ जाने भन्ने मन आउँछ। अनि आउँदाखेरि अब त्यो जग्गा राम्रो छ छैन, के छ, कहाँ जाने केही थाहा नभएको व्यक्ति हो नि त, पक्को नभएको व्यक्ति है। भनेपछि अब त्यो समयमा अब मलाई राम्रो जग्गामा लगिदिने आए नि त हुन्थ्यो भन्दै आश गर्न थाल्यो र आएनन् भने कति दुःख पाइन्छ होला, मनन गर्नुहोस् त। एकछिन मनन गर्नुहोस्, म पानी खान्छु। सबै हाँस्नुभयो, मलाई के खालको लाग्यो तपाईँलाई मनन गर्नको लागि भनेको असली चाहिँ कति डर लाग्दो छ कि छैन? मर्ने मुखमा जान तपाईँ हाम्रो अवश्य पर्छ, पर्छ कि पर्दैन? अनि त्यो समयमा कहाँ जान्छु भन्ने मन हुन्छ। अनि त्यो समयमा अब मर्ने समय हुन्छ, अनि कहाँ जान्छु भन्ने मनन भयो भने अब मलाई आएर बचाइदिएर लिएर गइदिए नि त हुन्थ्यो भने अब यो उरिय नगर्नेलाई भनेको है, बुझ्नुभयो नि? उरियको नगर्नेले त अब लिएर जान्छन् कि भनेर ढुक्क पर्ने हुन्छन् कि हुन्नन्? हुन्छ, सजिलो छ नि त काम भन्दैजीलाई नि मन पर्छ, तर साँच्ची चाहिँ हुँदैन नि त, आफै गर्नुपर्छ। अनि त्यतिखेर अब मर्ने बेलामा अब बचाइदिन हुन्थ्यो आएर भन्दाखेरि यदि अब आफूलाई सबै छोड्न परेकोले कति पिर भएको हुन्छ भने अनि जाने जग्गा केही पनि थाहा, कति डरलाग्दो समय हो कि होइन? अनि त्यो समयमा नगरिकन उरिय हालेर है, उरिय बल नगराइकन गरिए छैन र अनि त्यहाँबाट अब समय हुन्जेल तागतहरू इत्यादि हुन्जेल आफ्नो चामाएर स्वास्थ्य सबै राम्रो हुन्जेल बचाइदिन्छन् कि बचाइदिन्छन् कि भन्दै बस्यो, गरिएन भने अनि त्यो समय त्यस्तो डरलाग्दो समय, यता सबै छोड्न पर्ने डरलाग्दो। किनकि एकजना व्यक्तिले अब आफ्ना माया लाग्ने व्यक्तिले आफूलाई अब मरेर गयो भने तपाईँ हामीलाई पिर लाग्छ लाग्दैन? एक एकजना मात्रै छुटकारा हुन परेको त्यो है, बुझ्नुभयो नि? ट्याउ न ट्याउ मात्रै कोहेर हुन परेको भन्दा त त्यति दुःख छ भने अहिले ट्याउने अक्कोलो सबैलाई छोडेर जान पर्छ पर्दैन? किनकि मर्ने स्थितिमा आफैले सबलाई छोड्न पर्छ भने अघि तुलना गर्नलाई भनेको है, अघि एक एकजनालाई अब आफूलाई माया लाग्ने उपमा बाउ आमा छोराछोरी जे मनन गर्दा नि हुन्छ हो, त्यसमा एक्लै मरेर जाँदाखेरि त कति पिर हुन्छ भने एक एकजना मात्रै, त्यो एउटा मरेर गएको, अरू त छन् कि छैन र त कति दुःख हुन्छ भने, कति पिर हुन्छ भने अहिले मर्ने स्थितिमा भने सबैलाई छोड्न पर्छ यता, कि लिएर जान पाइन्छ? पाइँदैन नि, विश्वास छ होइन? अनि अब यता कति डर लाग्दो भयो कि भएन, कति पिर हुन्छ होला मर्ने बेलामा। अनि उता जाने जग्गा नि टुङ्गो, अनि त्यो बिच्चाको अवस्थामा भएको व्यक्ति कति डर लाग्दो होला, त्यो को होला? तपाईँ हामीहरू हो। अहिले त्यो अवस्थामा छौँ कि छैनौँ? ढुक्क भयो अहिले। अनि बिच्चामा छ त्यो व्यक्ति भनी अब उरिय, अहिले भनेको उरिय बललाई जो विश्वास नगरिकन आफै आफूलाई मैले अतै अतन म नै मेरो आफ्नो मालिक हो, श्री भगवान मार्गदर्शक मात्रै हो, बचाइदिनु त होइन रहेछ भनेर विश्वास नभइकन उरिय काम नगरिकन अघिको बिच्चाको व्यक्तिले सधैँ तागत हुन्जेल स्वास्थ्य राम्रो हुन्जेल त ल आफूले जो बचाइदिनुहुन्छ कि मात्रै भनेर बसेको व्यक्तिले अब मर्ने बेलामा अघि यता नि छोड्न पर्ने भयो, यता कहाँ जानेको भयो भएको बिच्चाले अब त्यो समयमा अब मलाई अब पहिले सुरु पनि बचाइदिनुहुन्छ भन्दै बसेको व्यक्ति हो भने बसेका छन् भनेको होइन है, बुझ्नु नि गल्ती नहोस् नि। यदि त्यसरी बसेका छन् भने हो त्यो व्यक्तिलाई अब बचाउन आइदिएनन् भने कति डरलाग्दो हुन्छ भन्ने अनुमान लाउन सकिएला? सकिँदैन। त्यही भएर हो त्यो आश गर्ने हामीहरूको भगवानले भन्नुभएको छैन नि त। अघिको पालीले ठाउँटै गर्दा हुन्छ कि हुन्न? तुम्हे तिमीहरूले किच्च आतप आफ्नो काम आफै गर, अक्खा तारो तथागता, म तथागत भगवान त अक्खा तारो मार्गदर्शक मात्र हो। अहिले भगवानको गुण चाहिँ धेरै छन्, बचाउन नसक्दैमा भगवानलाई भगवानको गुणलाई मनन नगर्नु भनेको होइन है, बुझ्नुभयो नि। भगवानले बाटै मात्रै देखाउन सकेर हो नि त, अनि बाटै देखाइदिनु भएको हो भने बाटो मात्रै देखाइदिएर हुन्छ नि त, भने त्यत्रो बाटो देखाइदिनु भएको भगवानको गुण त धेरै छ कि छैन? हो यसरी नै मनन गर्नुहोस् है साथ साथैमा। अनि हो त्यतिखेर भगवानले अहिले बाटो देखाइदिनुको पञ्च भयबाट छुटकारा हुनको लागि कतिवटा तागत अरे? चारवटा तागतमा नमरेको अघि कुशल अकुशललाई छुट्याएर जान्ने ज्ञान भयो भने हो त्यो ज्ञानको साथसाथैमा अहिले स्वास्थ्य राम्रो हुन्जेल आश गरेर बसेबार नोक्सान छ कि छैन? आफैले काम गर्नुपर्छ। कुशललाई छुट्याएर जान्यो भने धेरै गर्नुपर्छ, आफै गर्नुपर्ने उरिया चाहिन्छ नि त। अहिले भगवान्ले उरिया हुनुपर्छ भन्नुभएको छ नि त। अनि अकुशललाई छुट्याएर जान्यो भने हो त अकुशललाई नगर्नको लागि उरिया चाहिन्छ, उरिया नभई त हुँदैन। यसरी आफै गर्नुपर्छ उरिया। अहिले भगवान्ले उरियालाई पनि यसरी नै धेरै फिजार्नु भएको छ। भय पाँचवटालाई जो छुटकारा हुनको लागि चारवटा बल चाहिन्छ भनेर अङ्गुत्तर निकायमा बताउनु भएको छ। र एक घन्टामा भ्याउँछु भन्दै कोसिस चाहिँ गरे, भ्याउन सकेन, एक मिनट नि कटो भनेपछि भन्तेजीले भन्न नमलाएर भन्नुभएको चाहिँ बुझ्नुभयो नि। त्यसरी त बुझकारा हुन सक्नुहुन्छ भन्दै जो अहिले बुझगारा नै हुन पर्यो कि परेन? पर्यो। र अहिले भन्दै आएको चाहिँ जो अब रकोलाई अरू अरू समय भएबार भए अनुसारले अघि बढाउँदै लग्छु। र यति बुझ्नुहोस् कि देशनाको गाउँ चाहिँ के हो अरे? तागत भए भयबाट छुटकारा भइन्छ। भय कतिवटा छन्? तागत, त्यो पाँचवटा भयबाट छुटकारा हुनको लागि तागत कतिवटा हो? ती अहिले भने जतिलाई नि कोसिस गर्दै पछि पछि नि के के भयो हुन्छन्, जरुरत आउँछन् है, हो तिनलाई पनि दिन प्रतिदिन आफूले समाधि पनि दिन प्रतिदिन कोसिस गर्दै बस्नुहोस् है, बल्ल बुझ्न सकिन्छ। र यसरी दिन प्रतिदिन ज्ञान बढाउँदै अघि भनेका पञ्चभयलाई छुटकारा गराउन सक्नुहोला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त गर्दछु।